धेरै मेहनतपछि सहुलियत कर्जा आयो नेपालमा। यो नेपालको पहिलो इतिहासको पानामा लेखिन्छ र त्यसको योगदान घरेलु तथा साना उद्योग महासङ्घलाई नै हो। त्यो उद्योगहरू कसरी सञ्चालन गर्ने, के गर्ने, केही मोडालिटी सरकारसँग थिएन। हामीले महिला दिदीबहिनीहरूलाई नेपालमा टिकाउने यदि हो भने यो बिना धितो कर्जा दिनुपर्छ र बिना धितो कर्जा दिएको खण्डमा हामीले अहिले महिला दिदीबहिनीहरू धेरै पढे लेखेको महिला दिदीबहिनीहरूलाई हामीले सिपमा मतलब हामीले ल्याउनुपर्छ। सिप सिकिसकेपछि उसले उद्योग पनि गर्छ र एउटा उद्योग गर्नु भनेको कमसेकम 10 जनालाई मतलब परवरिस गर्नु हो। एउटा महिलालाई साक्षर गर्नु भनेको एउटा फ्यामिलीलाई साक्षर गर्नु हो। त्यो दृष्टिकोणले सरकारले बुझाउँदा बुझाउँदा सरकारले अन्तमा बुझ्यो र 9 किसिमको सहुलियत कर्जा आयो।
नमस्कार, बिजनेस स्टुडियोमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा अर्थतन्त्रका विभिन्न पक्षलाई उठान गर्ने प्रयास गर्छौँ। अर्थतन्त्र कुन अवस्थामा छ, कस्तो अवस्थामा गइरहेको छ र यसलाई अझ राम्रो कसरी बनाउने भन्ने विषयमा चर्चा गर्छौँ। आज हामीसँग अर्थतन्त्रको एउटा गहन पक्ष, यो घरेलु तथा साना उद्योगको विषयमा चर्चा गर्न आज हामीसँग विशेष अतिथि उपस्थित हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंह। आज हामी उहाँसँग कुराकानी गर्दा यो घरेलु तथा साना उद्योगहरूको अवस्था के कस्तो छ, यस विषयमा सरकारले कसरी हेरेको छ र बजेट के कसरी विनियोजन गरेको छ, यी विषयमा हामी चर्चा गर्नेछौँ। अहिले भने ढिला नगरी स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अब नेपाल घरेलु तथा साना उद्योग महासङ्घको अध्यक्ष हुनुहुन्छ होइन, यो घरेलु तथा साना उद्योगहरूको अवस्थाको बारेमा भन्दाखेरि कसरी भन्न चाहनुहुन्छ?
नेपालमा घरेलु तथा साना उद्योग भनेको देशकै मेरुदण्डको रूपमा देखिन्थ्यो पहिलेदेखि। अलिक यो कोभिड पछि अलिक खस्केको अवस्था छ। कोभिड पछि खस्किने अवस्थामा मतलब अन्तर्राष्ट्रिय राष्ट्रिय सबै आर्थिक मारमा अहिले घरेलु तथा साना उद्योगीहरू छन्। अब यति हुँदाहुँदै पनि तर मतलब उद्योग त सञ्चालन गर्नुपर्छ। हामी उद्योगी हौँ, उद्योग नसञ्चालन गर्ने हामी त अरू जस्तो मतलब उद्योग बन्द गर्ने र हामी पलायन हुने त्यो अवस्थामा छैनौँ। त्यही पनि लगभग 30% उद्योगहरू बन्द भइसकेको, 30देखि 35%। नेपाल सरकारले हामीले नेपाल सरकारलाई दिएको सुझावलाई 100% कार्यान्वयन गर्ने अवस्था नेपाल सरकारसँग पनि नरहेकोले अब ती उद्योगहरू बन्द हुने अवस्था र धाराशाही अवस्थामा भएर तिनीहरूले अहिले ट्रेडिङ बिजनेसमा गइसके। अब धेरै उद्योगहरूलाई तपाईँ हेर्नुहोला तालचा लागेको छ। त्यो ब्याङ्क तथा वित्तीय संस्थाको गलत नीतिको कारणले अहिलेको अवस्था सरकारले त्यसलाई अनुगमन गरेर त्यसलाई नियमन गर्ने निकाय नेपाल राष्ट्र ब्याङ्कले पनि अलिकता त्यसलाई उलाउन सकेको छैन। तथापि पनि अब एनतेन प्रकारले घरेलु तथा साना उद्योगीहरू अहिले आफ्नो बिजनेस अब त खानु त पर्यो, आफूसँग आश्रित परिवारलाई पाल्नु त पर्यो, तिनीहरूको लागि मतलब काम चलाउ उद्योगीहरू अहिले उद्योग सञ्चालनमा छन्। अहिले विगतका केही दिनहरूको अवस्थामा हामीले बढीभन्दा बढी मतलब नेपालको जनसङ्ख्या अहिले यदि हेर्ने हो भने 3 करोडको हाराहारीमा लगभग 60% युवाहरू विदेश पलायन भइसकेका छ। त्यसभन्दा बाहेक अदक्ष कामदारमा छन् र नेपालमा रहेका जुन जनशक्ति छ त्यो जनशक्ति भन्यो सबैभन्दा ठुलो जनशक्ति भनेको महिला दिदीबहिनीहरू हुनुहुन्छ। तपाईँ नै महिला हुनुहुन्छ होइन? महिला दिदीबहिनीहरूलाई हामीले लक्षित गरेर विगतका वर्षहरूमा नेपाल राष्ट्र ब्याङ्कसँग अर्थ मन्त्रालय र नेपाल सरकारको विभिन्न निकायमा, म पनि नेपाल सरकारको विभिन्न निकायमा प्रतिनिधित्व गर्ने भएकोले सहुलियत कर्जा ल्यायौँ, हामीले बिना धितो कर्जा ल्यायौँ। सहुलियत कर्जा धेरै मेहनतपछि सहुलियत कर्जा आयो नेपालमा। यो नेपालको पहिलो इतिहासको पानामा लेखिन्छ र त्यसको योगदान घरेलु तथा साना उद्योग महासङ्घलाई नै हो। त्यो उद्योगहरू कसरी सञ्चालन गर्ने, के गर्ने, केही मोडालिटी सरकारसँग थिएन। हामीले महिला दिदीबहिनीहरूलाई नेपालमा टिकाउने यदि हो भने यो बिना धितो कर्जा दिनुपर्छ र बिना धितो कर्जा दिएको खण्डमा हामीले अहिले महिला दिदीबहिनीहरू धेरै पढे लेखेको महिला दिदीबहिनीहरूलाई हामीले सिपमा मतलब हामीले ल्याउनुपर्छ। सिप सिकिसकेपछि उसले उद्योग पनि गर्छ र एउटा उद्योग गर्नु भनेको कमसेकम 10 जनालाई मतलब परवरिस गर्नु हो। एउटा महिलालाई साक्षर गर्नु भनेको एउटा फ्यामिलीलाई साक्षर गर्नु हो। त्यो दृष्टिकोणले सरकारले बुझाउँदा बुझाउँदा सरकारले अन्तमा बुझ्यो र 9 किसिमको सहुलियत कर्जा आयो। 9 किसिमको विदेश जो पलायन भइसकेका छ तिनीहरूलाई विदेश नपठाउँ भनेर, विदेशबाट फर्केर आइसकेको छ, मतलब त्यो अब तिनीहरूलाई कसरी नेपालमा टिकाउने भन्ने त्यसको लागि, दलित जनजातिको लागि, महिला दिदीबहिनीहरूको लागि, एकल महिलाको लागि एवं प्रकारले 10 किसिमको सहुलियत कर्जा हामीले त्यति बेला ल्यायौँ। तर सहुलियत कर्जाको के थियो भने मतलब बिना धितो कर्जा 2% ब्याजमा सरकारी ब्याङ्कले दिने हो, त्यसको बाँकी 6% मतलब सरकारले सब्सिडी बिहोर्ने। तर त्यो पनि बिचैमा ब्रेक भयो, बिचैमा ब्रेक भयो। बिचमा ब्रेक भनेको मतलब कस्तो हो भने 2%मा ब्याजमा लिएको पैसा 14देखि 15% मतलब तिर्नु पर्यो। त्यसमा पनि महिला दिदीबहिनीहरूको एउटा सीमित बजेट, सहुलियत कर्जा लिएको, अब त्यसको पनि धेरै गाली सुन्नु पर्यो। हुन त त्यसमा केही दुरुपयोग भयो, हामीलाई थाहा छ, म त्यसको अनुगमनमा पनि थिएँ। तर पनि मतलब जसले प्राप्त गरेको छ, जो उद्योगी हो, उद्योगीको हकमा त्यो चाहिँ निर्णय अलिकता घातक भयो र त्यसको कारणले पनि धेरै उद्योगीहरू मारमा परे। यो आफ्नो ठाउँमा छँदैछ। अब त्यस सरकारका गलत नीति भनेर भनौँ, सरकारले त्यसलाई नियमन गर्न नसकेको, राष्ट्र ब्याङ्कले नियमन गर्न नसकेको उद्योगहरू धाराशाहीमा परे। अहिले अब अहिलेको अवस्था भन्ने हो भने हामी कोभिड पछि अहिले भर्खरै भर्खरै मतलब स्टेप चाल्दै थियौँ, अब केही काम गरौँ भनेर। अब त्यसपछि मतलब यो रुस युक्रेनको लडाइँ आफ्नो ठाउँ भयो, त्यसले पनि आर्थिक मारमा हामीहरूको मतलब नेपालमा तपाईँले हेर्नुहुन्छ भने मतलब तेलको उत्पादन हामीले युक्रेनबाट मगाउने गरेको छौँ, मतलब कच्चा तेलको लागि मतलब कच्चा पदार्थहरू, त्यो कच्चा पदार्थहरू नआइदिएपछि त त्यसको अवस्था के होला? त्यसको रेट बढ्छ, जसको पहुँच छैन त्यसले मतलब उद्योग बन्द गर्नुपर्नेको छ। त्यस्ता आर्थिक भारहरू बढ्दै गए, बढ्दै गए। तर सरकारले यी कुराहरूलाई मेन्सन गरेन, चासो दिएन। हामीले सरकारलाई घचघचाइरह्यौँ, सरकारले गर्नुपर्ने कामहरू चाहिँ गर्न नसकेको हो। किनभने त्यसको सरकार पटक पटक परिवर्तन हुनु, सरकार परिवर्तन भएपछि जो मन्त्री आयो, जो सचिव आयो त्यसलाई सम्झाइराख्नु, अर्थमन्त्रीलाई सम्झाइराख्नु र सम्झाउँदा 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 2 महिना 3 महिना गुज्रिसन्छ, अर्को सरकार फेरि आइहाल्छ। यो कुराहरूले गर्दाखेरि घरेलु तथा साना उद्योगीहरू अहिले धेरै मारमा परेको छ। अहिलेको अवस्था यही हो।
यहाँले भन्नुभयो नि 30देखि 35% उद्योगहरू बन्द हुने अवस्थामा आइसके, धराशायी भइरहेछन्, बन्द भइसके।
बन्द भइसकेको छ,
राष्ट्र ब्याङ्कको एउटा नीतिको कारणले गर्दाखेरि पनि यिनीहरू अझ मारमा परिरहेछन् भनेर भन्नुभयो।
हजुर।
भनेपछि राष्ट्र ब्याङ्कले ल्याएको नीतिहरू यो घरेलु तथा साना उद्योगको पक्षमा चाहिँ छैन।
त्यसलाई फ्ल्याटमा भन्ने हो भने घरेलु तथा साना उद्योगीहरूको पक्षमा छैन। ठुला उद्योगीहरूको पक्षमा किन छ भने तिनीहरूलाई कार्पेट बिछाएर, red carpet, not ordinary carpet, red carpet बिछाएर कोभिडमा थलिएका उद्योगीहरू एकतिर छ, उनलाई बोलाइ बोलाइकन ए म तपाईँलाई 2%देखि 4% 3%मा पैसा दिन्छु, अरब अरब खरब खरब पैसा लिएर गएका छन्। हामीले त्यो कोभिडको बेलामा हामीले निर्णय गरेको छौँ, नेपाल सरकारको निर्णय छ, मौद्रिक नीतिमा राष्ट्र ब्याङ्कले पनि निर्णय गरेको छ, तर आफ्नो निर्णय पनि लागू गर्न सकेन। के छ भने कोभिडबाट थलिएका उद्योगीहरूलाई सोही धितोमा, पहिलेका धितो छ त्यो सोही धितोलाई कायम राखेर 80% थप बजेट दिने भनेर भनेको छ। उसले लिएको यदि 10 करोड छ भने 8 करोड अझै थप्नु पर्छ, किनभने उद्योग सञ्चालन गर्नुपर्छ। त्यो गरेन। हाम्रा उद्योगीहरू, साना उद्योगीहरू त्यसबाट पनि बेनिफिट उठाएन। अर्को के छ भने यो अघि मैले सहुलियत कर्जाको कुरा भने हामीले त्यसलाई निरन्तरता दिने भनेर भनेको थियौँ, त्यो चाहिँ दिएन। दियो कसलाई? ठुला ठुला उद्योगहरू एकदमै हाइड्रो पावरमा विभिन्न ठाउँमा जुन अरब खरबमा लाग्ने र विभिन्न नेपालका सर्टेन उद्योगपति भन्नुहोस् चाहे उद्योगपतिभन्दा बाहिर स्कुलहरू, तिनीहरूलाई त्यति बेला त्यो सहुलियत कर्जाको रूपमा कोभिडको रूपमा मार हामीले खायौँ, मतलब मार्कामा हामी छौँ तर बेनिफिट उनीहरूलाई भयो।
तर पायो अरूले।
त्यसले गर्दाखेरि त्यो राष्ट्र ब्याङ्कले पनि आफ्नो काम गर्नुपर्ने त्यसबाट मतलब एकदमै फितलो प्रस्तुति भएको हुनाले त्यसलाई त्यसरी नै सम्झौँ।
अब यहाँले भने जस्तै गरी अब यो साना उद्योग जुन अहिले अवस्थामा छ, राष्ट्र ब्याङ्कले एउटा जुन नीति बनाउनु पर्ने हो या जुन आफूले आफ्नो हिसाबले एउटा गाइडेन्स दिनुपर्ने हो त्यो दिएन। यो नेपाल यो घरेलु तथा साना उद्योग जति पनि छन् देशको मेरुदण्ड भनेर हामीले चिन्छौँ, तर पनि सरकारले चाहिँ ठुला उद्योगहरूलाई मात्रै प्राथमिकता दिएर साना उद्योगहरूलाई त्यति धेरै चासो नदिनुको कारण चाहिँ के लाग्छ यहाँलाई?
कारण के छ भने मैले एउटा सर्टमा भनौँ तपाईँलाई, हामी हाम्रो लघु घरेलु साना उद्योगको परिभाषा अनुसार कस्तो छ भने हामी 5,000देखि सुरु गरेर मतलब 15 करोडसम्मको स्थिर पुँजी भएका उद्योगीहरू यसमा पर्छ हैन। अब स्थिर पुँजी 15 करोडसम्मको मतलब हामी छौँ, यसमा हामी लगभग लगभग 6,76,000 मतलब 77,000 जति अहिले नेपाल सरकारको डाटामा छ। तर अहिले हामी सञ्चालनमा भएको 2.5 लाखभन्दा बढी छैन। एकदम त्यो नियमित रूपमा सञ्चालन जसले रिन्यू गरेर टाइममा सबै सरकारको जुन दायित्व पुरा गर्नु त्यो गरेको 2,40,000 45,000 भन्दा बढी छैन। केही उद्योग बन्द भइसकेको छ, केही उद्योगले नवीकरण गर्न सकेको छैन। त्यसले गर्दाखेरि 4 लाख 4.5 लाख मतलब मान्छे मतलब के अरे उद्योगहरू जसले दर्तै गराएको छैन। त्यस्तो अवस्थामा रहे तापनि अघि तपाईँले भने जस्तो कस्तो छ भने देशको मेरुदण्डको रूपमा भनेर सरकारले स्वीकार गरिरहेको छ। हामीले के भनेको छौँ, यसलाई इन्ट्रेस्ट रेट पनि फ्ल्याटमा ठुला उद्योगलाई पनि एकै ठाउँमा र साना उद्योगलाई नराखौँ भनेर भनेको। हामी 50 जनालाई डिल गर्दाखेरि हामी के गर्छौँ भने हामी 20 देखि 25 करोड रुपियाँसम्म आउँछौँ होइन। हाम्रो अवस्था उहाँहरूको के छ भने दुईटा ठुलो उद्योगीलाई मतलब डिल गरेपछि मतलब अरबमा जान्छ। 50 जनालाई डिल गर्नु फाइदा कि मतलब दुईटा उद्योगलाई डिल गर्दा फाइदा? त्यसैबाट दुईटा उद्योगहरूले के गर्छ भने भेटी चढाउँछ, तपाईँले खुसी पार्छ, सरकारलाई खुसी पार्छ, राष्ट्र ब्याङ्कलाई खुसी पार्छ। हामी उद्योगी आफै के गर्छौँ भने हामी आफै लेबर हौँ, आफै मालिक हौँ। हामीले त्यो भेटी चढाउने हामीसँग क्षमता छैन। हामी 10 लाख रुपियाँ कर्जा लिन्छौँ, त्यो 10 लाखको लागि 50 चोटि त्यो ब्याङ्कमा धाउनुपर्छ, 10 चोटि धाउँदा धाउँदा त्यसमा पनि एप्रोच लाउनुपर्छ। तर तपाईँ अरबमा लिन आउनुहुन्छ भने तपाईँलाई मैले अघि नै भनिसकेँ, रेड कार्पेट बिछ्याएर तपाईँको 2 देखि 3% उनीहरूको पहिले कमिसन फिक्स भइसकेको हुन्छ, बिचौलियाले राम्रो व्यवस्थापन गरिसकेको हुन्छ। अब यो यहाँ पुग्नुभन्दा पहिले म तल आइसकेको छु भने त्यहाँ तल गएर मतलब एकदमै स्वागतका साथ फुलगुच्छाका साथ उहाँलाई स्वागत गरेर ब्याङ्कमा ल्याउने चलन छ। कसरी सुध्रिन्छ नेपाल? नेपाल सरकारले यसलाई खोइ त निलम्बन गरेको त्यस्ता किसिमको मतलब ब्याङ्क तथा वित्तीय संस्थालाई त्यसलाई अलिकता टाइट गरेर गरिरहेको छ। हाम्रो धेरै एप्रोच गरिसकेपछि गरेको छ। अन्य के छ भने सहुलियत कर्जा दिनुपर्ने त्यसमा तिमीले दिएको छैन, गरिब तथा मतलब के भन्छ दलित जनजातिलाई दिनुपर्ने कर्जाहरू छुट्याएको छ हाम्रो प्रयासबाट, तर त्यो चाहिँ दिँदैन। त्यो चाहिँ नदिएपछि पेनाल्टी खानलाई तयार छ तर दिन तयार छैन। यो कारणहरूले उद्योगीहरू झन्झन धाराशाहीमा परिरहेको अवस्था छ।
अब अहिले त युवाहरू पलायन हुने क्रम बढ्दै गइरहेछ होइन। नेपालमा कतिपय युवाहरू फेरि उद्योग सञ्चालन गरौँ अथवा आफै स्टार्टअप सुरु गरौँ भन्ने खालका युवाहरू पनि हुनुहुन्छ। जति पनि युवाहरू हुनुहुन्छ स्टार्टअप सुरु गर्न खोज्ने अथवा थालनी गरौँ भनेर सोच्ने खालका युवाहरू हुनुहुन्छ, उहाँहरूलाई अहिले यो नेपालको जुन वातावरण छ यसले कस्तो असर पार्ला जस्तो लाग्छ यहाँलाई? सुरु गर्दा ठिक कि अथवा होइन विदेश पलायन भएकै ठिक जस्तो लाग्छ?
तपाईँको यो पछिल्लो शब्दबाट म सहमत छु। हामीले के गरेका थियौँ भने विगतका कोभिडको बेलामा जो विदेश गइरहेको छ त्यसलाई रोकौँ, विदेशबाट फर्केर आइसकेकोलाई हामी केही न केही उनले केही न केही सिप लिएर आएको हुन्छ, नेपालमै सिप को युज गरौँ र सिप युज गर्नलाई केही न केही रकम दिउँ, उसलाई बिना धितो कर्जा हामीले स्टार्टअप भनेर मतलब हामीले गत वर्ष सुरु गऱ्यौँ। गत वर्ष सुरु यस वर्ष पनि हामीले 1 करोड मतलब 1 अरब 37 करोड रुपियाँ लगभग स्टार्टअपमा खर्च गऱ्यौँ। त्यो नितान्त घरेलु तथा साना उद्योग महासङ्घको सिफारिसमा भएको। हामी सबैभन्दा मारमा हामी के छौँ भने ठुला उद्योगहरूसँग म्यान पावर धेरै आवश्यकता पर्दैन, उनीहरू मेसिनबाट चल्ने, हामीसँग म्यान पावरबाट चल्ने। हाम्रा उद्योगहरूमा कस्तो छ भने तपाईँको बढीभन्दा बढी विदेशी नागरिकलाई हामीले आफ्नो उद्योगमा काम गराइरहेको छौँ। हामीसँग म्यान पावर छैन। त्यो विदेशी म्यान पावरको कस्तो छ भने अवस्था भने दुई तिनवटा ठुलो ठुलो पर्व हुन्छ नेपालको पर्वहरूमा, त्यो जाने बेलामा के गर्छ भने तपाईँसँग एडभान्स लिएर जान्छ, फेरि एडभान्स थोरै लिँदैन, कमसेकम 3 महिना 6 महिना पुग्ने गरी लिएर जान्छ र त्यो इन्डियाबाट मतलब फिर्ता आउँदैन, बङ्गलादेशबाट आउँदैन, पाकिस्तानका जुन जुन क्याटेगोरीको त्यो दक्ष कामदारहरू छन् त्यो क्याटेगोरीको मान्छे अनुसार हामीले पैसा दिनुपर्छ, एडभान्स दिनुपर्छ। तर त्यो दिइरहेको अवस्थामा कस्तो हुन्छ भने मुटुमाथि ढुङ्गा राखी सहनु परेको हुन्छ। अनि के छ भने अब यो पैसा मेरो आएन, हेर्नुहोस् गयो, त्यसमध्ये 50% पैसा त डुबेकै हो र 50% पैसा ल्याउनलाई फेरि त्यहाँ जानुपर्छ। त्यहाँ गइसकेपछि उसलाई थप पैसा फेरि दिनुपर्छ, थप पैसा दिइसकेपछि अनि बल्ल नेपालमा आउँछ, काम गर्छ। यी झन्झटिलो प्रक्रियालाई निरुत्साही गर्नको लागि नेपालमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई कुन पेसामा विदेशमा हुनुहुन्थ्यो, के काम गर्नुभएको छ, उहाँको दक्षताको हिसाबले एयरपोर्टमै हामीले एउटा टेबल राखौँ र त्यहाँ गरौँ भनेर गऱ्यौँ। नेपाल सरकारले कोसिस गर्यौँ कोभिडको बेलादेखि नै, तर नेपाल सरकारबाट त्यो चाहिँ काम हुन सकेन। अहिलेको अवस्था के छ भने श्रम मन्त्रालयबाट पनि अहिले यो अन the job training भइरहेछ, हाम्रो उद्योग मन्त्रालयले पनि गरेको छ। हामीले यसलाई अलिकता बढी प्रोत्साहन दिएको छौँ र नेपालमा आइसकेपछि नेपालबाट नजाओस् भन्ने हाम्रो चाहना छ। र अहिले स्टार्टअप कर्जा मैले भने यहाँलाई 621 जनालाई स्टार्टअप कर्जा 25 लाख रुपियाँसम्मको कर्जा दिइएको छ। सबैले पाउन त सकेन, त्यस नसक्दा पनि के छ भने उनीहरूले विभिन्न जो झन्झटिलो प्रक्रिया छ नि नेपाल सरकारको, त्यो झन्झटिलो प्रक्रिया हेरेपछि आ तेरि यो 25 लाख रुपियाँ दिने, कसैलाई 10 लाख दिएको छ, कसैलाई 5, ए झ्याउ भयो, फेरि त त्योभन्दा राम्रै म त उता गएर मोज गरेर काम गर्न सकेको छ। अर्को कुरा के छ भने नेपालमा यो विदेश पलायनको अर्को पनि एउटा मतलब पाटो के छ भने म फलानाको छोरो, म फलानाको छोरो, म फलानाको फ्याक्ट्रीमा काम गर्न जाने, मैले यस्तो काम गर्ने भन्ने कुरा, यो पनि भावना हामीहरू नेपाली दाजुभाइ।
मैले यो प्रसङ्ग ल्याउने नै वाला थिएँ। एउटा पेसाको कुरामा हामी नेपालीहरूको कस्तो छ भने समान काम सबै समान हो भनेर चाहिँ भन्छौँ मुखले, तर गर्दाखेरि चाहिँ यस्तो काम सानो काम मैले गर्ने हो र भन्ने खालको एउटा यो मेन्टालिटी छ नि जुन, यसले गर्दाखेरि पनि युवा पलायन रोक्न नसकिएको हो कि होइन?
यो पनि एउटा राम्रो तर्क तपाईँले दिनुभएको। यो के छ भने यो मानसिकतालाई हामीले तोड्नुपर्छ। मैले के काम एउटा के छ भने चोरी मतलब गलत कामभन्दा बाहेक जुनसुकै पेसामा पनि मतलब शानले काम गर्न सकिन्छ नेपालमा। म तपाईँलाई ठुलो उदाहरण एउटा के दिन्छु भने म जापान जाँदै थिएँ। जापानको दुईवटा तिनवटा ठाउँमा हामी मतलब त्यो ट्रान्जिट थियो दुई ठाउँमा। म कतार एयरपोर्टमा मतलब म ओर्लिँदाखेरि त्यहाँ 4 घन्टाको मतलब ट्रान्जिट थियो, 4 घन्टा। त 4 घन्टा कसरी बिताउने भनेर सोचिरहेको थिएँ। म एकछिन मतलब तल यसो भिआइपीबाट तल यसो ओर्लेर यताउता गएको, सबै त नेपाली दाजुभाइहरू हेरिरहेको छु, तर केमा केमा हेरिरहेको छु थाहा छ? कस्तो नराम्रो फिल कति बेला भयो। त्यो टोयलेट सफा गर्ने त्यो प्रत्येक ठाउँमा मतलब नेपाली दाजुभाइहरू त्यहाँ आइरहेको छु। मलाई आफूलाई धेरै गिल्टी महसुस भयो। यी तपाईँको घर कहाँ पर्यो? मेरो घर कास्की। फलानु घर कहाँ पर्यो? फलानु ठाउँ। अनि तपाईँ के काम गर्नुभएको छ? सर यही यसैमा काम गरिरहेको छौँ, अब काम त अर्को पाइँदैन, नेपालमा काम छैन, यसमा छ। ए नेपालमा तपाईँलाई टोयलेट सफा गर्न भन्छ मान्नुहुन्छ तपाईँ? होइन, नेपालमा त पैसै छैन, कहाँ जानु, नेपालको कुरा गर्नुहुन्छ सर, जो छ हामी एकदम खुसी छौँ भनेर भने। त्यहाँ भयो। अर्को ट्रान्जिटमा पनि हेरेको त्यस्तै छ, कुलीको काम गरेको छ। त्यहाँभित्र गएर मतलब हेर्दाखेरि त मतलब एकदमै नराम्रो लाग्यो। मैले यो कुरालाई आएर सरकारलाई मैले भने रोक्नुपर्छ। त्यति बेला मतलब त्यो कतारमा त्यो खेलको प्रोग्रामहरू भइरहेको हुनाले नेपालबाट धेरै बिजनेस के अरे धेरै म्यान पावरहरू गएको थियो। त्यसको लगत्तै के भयो, कोभिड भयो। कोभिड भएपछि जम्मै देशले फिर्ता गर्यो जम्मै नेपाली नागरिकहरूलाई। नेपाली नागरिकहरूलाई फिर्ता गर्ने बेलामा नेपाल सरकारलाई त टेन्सन भयो, यी फिर्ता आएका नागरिकहरूलाई कहाँ राख्ने, केमा लगाउने भनेर भन्दाखेरि अनि हामीले दिएको सुझावमा बल्ल त्यति बेला नेपाल सरकारको त्यो घैँटोमा आशा आयो, त्यति बेला घाम लाग्यो। हेर्नुहोस्, यो कुरा के छ भने हाम्रो नेपाली दाजुभाइहरूले यो कुरालाई बुझ्नै पर्छ। हामीले काम गर्दाखेरि कुनै पनि काम मतलब नराम्रो, सामाजिक हिसाबले लज्जित हुने कामभन्दा बाहेक कुनै पनि काम, एउटा जुन बुट पोलिस गर्ने मान्छेको पनि एउटा इज्जत हुन्छ। तपाईँले धेरै फिल्महरू हेर्नुभएको छ भने एउटा बुट पोलिस गर्ने मान्छेले पनि एउटा सानले पैसा कमाउँछ, उसको छोरो पनि डक्टर इन्जिनियर भएको हुन्छ। एउटा चिया पसलको एउटा साउजी भन्नुहोस् न त्यसलाई, चिया पसलको साउजीको पनि छोरो डक्टर इन्जिनियर भएको हुन्छ। हामीले त्यो संस्कार दिएको छौँ। तर त्यो चिया पसल गर्नै नहुने, यो आइरन गर्ने धोबी हुन्छ, त्यो धोबी मतलब लुगा धुने धोबी, उसको पनि एउटा सम्मान हुन्छ नि त। त्यो सम्मान चाहिँ प्राप्त गर्नलाई के मतलब नेपालमा गाह्रो छ भन्ने कुरा छैन। म त्यसको लागि गर्वको साथ के भन्छु भने, म तपाईँलाई मेरो फ्यामिली ब्याकग्राउन्ड यदि तपाईँलाई भनौँ भने म एउटा जिम्मेदारको छोरो, मेरो फादर डक्टर, मेरो घरमा 5वटा डक्टर छ, तर म उद्योगमा लागेको छु। कुनै कुनै बेला कस्तो हुन्छ भने यो लुगा सुगा फुकालेर आफै भिड्नुपर्छ, आफै भिड्छु म, मुखभरि कालो लाग्यो सेतो लाग्यो के भन्छ सरोकार हुन्न, तर मेरो आफ्नो बिजनेस त मतलब अरूले हेरिदिँदैन नि त। मेरो बिजनेसमा मैले हेर्नुपर्छ, मैले आफ्नो काम गर्नुपर्छ। अब यो काम यदि मैले गरिनँ भने म अरूको भरमा मेरो बिजनेस सञ्चालन हुँदैन, मेरो उद्योग सञ्चालन हुँदैन। त्यसले गर्दाखेरि यो यदि मानसिकता, म एउटा ठुलो जिम्मेदारको छोरो, मैले यो काम कसरी गर्ने, मैले यो लुगा फुकाल्ने बित्तिकै मेरो पर्सनालिटी डाउन भयो भने यदि सोच्यो भने म जस्तो मूर्ख मान्छे कोही पनि हुँदैन। किनभने कति न कति लस भइसकेको हुन्छ त्यति बेलासम्म। अनि म आफै गएपछि कमसेकम त्यो जुन अरू अरू पनि हुन्छन् मेरा, जसले मतलब काम गर्न, काम चोरहरू मतलब यताबाट यता घुमिरहेको, ए मालिक आफैले आउनु भएको छ काम गर्नलाई त, उनीहरू पनि बाध्य हुन्छ, उनीहरू पनि आउँछन् काम गर्नलाई। किनभने म लाजै छैन मलाई, म आफ्नो काम गर्न मलाई के को लाज? यो एउटा मतलब मानसिकता जबसम्म हुन्न तबसम्म यो विदेश पलायन रोकिँदैन। यो हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो कुरा सबैलाई तपाईँ मार्फत जानकारी गराउन के अनुरोध गर्न चाहन्छु, नेपालमा बस्नुहोस् र नेपालमा बसेको तपाईँलाई कुन कुन कुराको आवश्यकता छ, हामी नेपाल सरकारको विभिन्न बोर्डमा छौँ, प्रधानमन्त्रीको अध्यक्षताको बोर्डमा छौँ, अर्थ मन्त्रालयमा छौँ, 26वटा बोर्डमा हामी छौँ र तपाईँको भोइस तपाईँको त्यो ठाउँसम्म पुर्याउने काम घरेलु तथा साना उद्योग महासङ्घले गर्छ भन्ने कुरा तपाईँ मार्फत मैले जानकारी गराउन चाहेँ। र तपाईँको भोइस यदि सुनिएन भने त्यस पछाडिको दिनलाई कसरी सुनाउने काम त्यो पनि गर्न तयार छौँ हामी, त्यो पनि गर्छौँ। किनभने हामी सबैभन्दा पीडित हामी छौँ। अहिले कुनै पनि उद्योगमा जानुहोस्, 50% देखि 60% तपाईँको मतलब विदेशी नागरिकहरूले काम गरेको छ र तिनीहरूले दिएको प्रताडना मैले अघि भनिसकेँ, त्यो धेरै खप्नु सक्ने अवस्था छैन हामीसँग। त्यति पहिलेको अवस्था, पहिलेमा त अलिकता कमाइन्थ्यो, राम्रो कमाइ हुन्थ्यो। अहिले कुनै पनि उद्योग तपाईँको मतलब 40देखि 50% भन्दा बढी चलेको छैन। 100% क्षमतामा नेपाली उद्योगहरू चलाउनको लागि सबभन्दा पहिले नेपाल सरकारले यो कामहरू गर्नुपर्छ भनेर हामी सरकारलाई घचघचाउँछौँ। एकातिर सरकारले घचघचाउने र अर्को चाहिँ तपाईँहरू नै आइदिनु भएन भने हामी कसको लागि गर्ने? यसको लागि यो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि नेपालमा बस्ने वातावरण हामी बनाउन, सिर्जना गर्न तत्पर छौँ र नेपालमा फर्किसकेपछि हाम्रो सम्पर्कमा आउनुहोस्। हामी तपाईँलाई तपाईँको दक्षताको हिसाबले अहिले हामीले श्रम मन्त्रालयलाई धेरै घचघचाएका छौँ। श्रम मन्त्रालयले अहिले मतलब एउटा मतलब हिजोसम्म एउटा मतलब ट्रेनिङ सेन्टर थियो त्यहाँ, त्यसलाई प्रतिष्ठानको रूपमा अहिले कायम गरेको छ श्रम मन्त्रालय। त्यो हाम्रै अनुरोधबाट नेपालमा जनशक्तिको अभाव भएकोले त्यो जनशक्ति, दक्ष जनशक्ति उत्पादन गर्नुपर्ने भन्ने दृष्टिकोणले उद्योग मन्त्रालयले गरेको छ, सिटिबिटीले गरेको छ, अहिले श्रम मन्त्रालयले पनि गरेको छ। अहिले अस्ति मात्रै तपाईँले सुन्नुभयो होला, तपाईँको मिडियामा आएको होला, श्रम मन्त्रालयले के गरेको छ भने यी प्रोत्साहन गर्नको लागि जो विदेशबाट फर्केर आएका छन्, जो नेपालमै नै काम गरिरहेको छ, तिनीहरूलाई सम्मान गरेको छ। तपाईँले हेर्नुभयो होला, म पनि त्यसको बोर्डको सदस्य भएको नाताले श्रम मन्त्रीजीको अध्यक्षताको बोर्डले नेपालमा राम्रो काम गरेको मतलब त्यो मधेस के अरे कोशी प्रदेशको एकजना महिलाले द्वारा सञ्चालित त्यो उद्योगलाई सम्मान गरियो र मेडलका साथ 1,75,000 उसलाई मतलब सम्मान गरियो, पुरस्कृत गरियो र त्यसको मिडियामा धेरै राम्रो त्यो चर्चा भएको छ। भने हामीले के भनेको छौँ भने त्यो सम्मान गर्नुको मतलब अरूले पनि त्यसबाट देखासिखी गरोस् र नेपालमै बसोस्। तपाईँले एउटा सानो उद्योग गर्नुभयो भने केही होइन भने 10 जनालाई तपाईँले मतलब जागिर दिनुहुन्छ, 10वटा फ्यामिली तपाईँसँग प्रभावित हुन्छ होइन।
अब त्यो चाहिँ मतलब तपाईँ आउनुहुन्छ विदेशमा, तपाईँलाई काम गर्नमा सिमेन्टको भारी बोक्नलाई के पनि फरक परेन, नेपालमा आएपछि तपाईँ टाई सुट लगाएर भन्नुहुन्छ कि म त कामै गर्दिनँ भनेर भनेपछि यो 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 हिसाबले त तपाईँको मानसिकतै छैन नेपालमा बस्ने। त्यस्तो मानसिकतालाई हामीले के पनि गर्न सक्दैनौँ, रोक्न सक्दैनौँ।
अब हामी एकैछिन यो कर प्रणालीको कुराकानी गरौँ होइन। यो साना उद्योग तथा जति पनि उद्योगहरू छन्, साना साना उद्योगहरू, यो घरेलु उद्योग अथवा साना उद्योगहरूलाई यो जति पनि नेपाल सरकारको कर प्रणाली या भनौँ श्रम कानुनहरू छ नि, यसले कस्तो खालको असरहरू पारिरहेछ? राम्रो छ कि अथवा नकारात्मक रूपमा यसले असर पारिरहेछ?
म अहिले दुई तिनवटा पार्टमा म तपाईँलाई डिफाइन गर्छु। नेपालको कर प्रणाली कस्तो छ भने ठुला उद्योगलाई पनि त्यस्तै, साना उद्योगलाई एउटै बास्केटमा राखिएको छ। हामीले पनि 13% भ्याट तिर्नै पर्छ होइन, ठुला उद्योगले पनि 13% भ्याट। ठुला उद्योगलाई झन् अलिकता के छ भने डर छ, ए फलाना उद्योगी हो, अलिकता कम तिनीहरूलाई टर्चर हुन्छ। हामीलाई बढी टर्चर सरकारले के गर्छ भने राजस्व अनुसार 5वटा संस्थाले मतलब हामीलाई अनुगमन गर्छ। 5वटा संस्था नेपाल सरकारको त्यो अनुगमन होइन, सबैलाई भेटी चाहिन्छ। सोझो हेर्नुहोस्, सोझो रूपमा भने हामीले यसपालि नेपालको कर प्रणाली कसरी सुदृढ गर्न सकिन्छ भन्ने एउटा उच्च स्तरीय छानबिन समिति एउटा बनेको थियो पूर्व अर्थमन्त्री के अरे गभर्नरको उसमा, चिरञ्जीव नेपालको उहाँको उसमा, तर त्यो कार्यान्वयन हुने अवस्था छैन। हामीले त्यसमा यो राजस्वसँग सम्बन्धित 5वटालाई कमसेकम दुईटामा झारौँ भनेर भनेको हामीले त्यो चाहिँ यसपालिको बजेटले त्यो पनि मतलब बजेटमा त्यो हटाएको छैन। त्यही पनि एउटा हाम्रो के छ भने हामी पीडित छौँ भने सरकारले बुझिरहेको छ, तर बुझ्दा बुझ्दै पनि सरकारले मतलब अनदेखी गरिरहेको छ, या निरीहपन भनौँ त्यसलाई या लाचारीपन भनौँ। सरकारले यसमा गर्यो भने उहाँको सरकार ढल्छ कि। अर्को कुरा के छ भने हामी कोभिडबाट थलिएका छौँ। हामीले कोभिडदेखि अहिलेसम्म नेपालमा भएका उद्योगीहरू 40 देखि 50% उद्योगीहरूले नवीकरण गराएको छैन। उसको अवस्था एकदम दयनीय छ। त्यसभन्दा बाँकी अरूले त छोडेर गइसक्यो, त्यो ट्रेडिङ बिजनेसमा गइसक्यो। जो छ त्यसलाई कमसेकम एकचोटि निःशुल्क रूपमा तपाईँ के गर्नुहोस्, नवीकरण गरिदिनुहोस्। र अब चाहिँ अप टु डेट गरिसकेपछि अनि तपाईँको जो जेनरल कर छ त्यो तिर्न तयार छँदैछ। यो भइहाल्यो। जो जसले रेजिस्ट्रेसन गरेको छ 3 वर्ष 5 वर्ष जसले नवीकरण गर्न सकेको छैन त्यसलाई चाहिँ केही छैन अहिलेसम्म पनि। त्यो सोच धेरै टेन्सन दिँदा दिँदा पनि अहिले महिला दिदीबहिनीहरूको नाउँमा रहेको उद्योगहरूले जुन नवीकरण दस्तुर तिर्नुपर्ने, दर्ता दस्तुर तिर्नुपर्ने, हामीले कुनै समय फ्री गराएको थियौँ। 1 रुपियाँ छ यदि तपाईँसँग, तपाईँको मतलब 12.5 लाख रुपियाँसम्मको, 20 लाख रुपियाँसम्मको तपाईँको उद्योग दर्ता हुन्थ्यो त्यति बेला, होइन? तपाईँको 1 रुपियाँको टिकट टाँसेपछि तपाईँको दर्ता हुन्थ्यो। अहिले के छ भने अहिलेको अवस्था अब चाहिँ यसपालि सुध्रिएको छ। अब त्यो कार्यान्वयन गर्न पक्षमा हेर्न बाँकी छ। महिला दिदीबहिनीहरूलाई मतलब बिना धितो के अरे बिना दस्तुर तपाईँले उद्योग दर्ता गर्न सक्नुहुन्छ। नवीकरण पनि तपाईँले गर्न सक्नु भएको छैन भने नवीकरण पनि यसपालि सरकारले हाम्रो कुरालाई मतलब मेन्सन गरेको छ। यो सरकारलाई धन्यवाद दिनुपर्छ। तर त्यो कार्यान्वयन पक्षको अहिलेसम्म त्यस्तो छैन भएको। किनभने यो उद्योगहरूको कस्तो छ भने विभाजन भएको, पहिले केन्द्रीय सरकारमा हुन्थ्यो, सङ्घीय सरकारले गर्थ्यो, अहिले प्रादेशिक सरकारमा गइसकेको छ उद्योगको मतलब जम्मै देखरेखदेखि करदेखि प्रणाली सबै। अब अर्को स्थानीय सरकार, यो सबैभन्दा ठुलो सरकार स्थानीय सरकार छ। मलाई केन्द्रले भनेपछि मान्छु, मेरो कर कसले तपाईँ त्यो नगरपालिका जन्मिनुभन्दा पहिले मैले 2052 सालमा स्थापना गरेको उद्योग त्यो नगरपालिकाको त्यति बेला नामै थिएन, गाउँपालिका थियो त्यति बेला। गाउँपालिकाबाट नगरपालिका जब बन्यो त्यो त्यति बेलादेखिको कर ल्याउनु भयो हो, त्यो होइन। तपाईँको 52 सालदेखिको कर अहिलेसम्म बुझाउनुपर्छ, नत्र भने तपाईँलाई म त उद्योग बन्द गर्नुहोस् भन्छ। यो कर प्रणाली कति राम्रो हो भन्नुहोस् त। तपाईँ जन्मिनुभन्दा पहिलेदेखिको तपाईँको कर चाहियो होइन? यदि त्यो कर दिनलाई नेपाल सरकारले मुद्दा दिँदा पनि मतलब त्यो अहिलेसम्म छिनोफानो भएको छैन भने कर प्रणालीको ठुलो एउटा उदाहरण तपाईँलाई भन्छु। एउटा उद्योग दर्ता गराउनु छ भने 7 ठाउँमा जानुपर्छ। 7 ठाउँमा उसको लिगल जो दस्तुर छ त्यो दिनै पर्यो। तर लिगल भन्दा पनि उसको टेबल तरको दस्तुर अब टेबलबाट होइन टेबल माथि नै लिन्छ।
टेबल माथि नै लिन्छ र हामी अहिले कायल भएर त्यसलाई दिनुपर्छ। अनि मात्रै नेपालमा हाम्रो त बाध्यता कस्तो छ भने हामी नेपालमा बस्ने, नेपालमा उद्योग नगरे हामी त त्यो अरब कतार त जान सक्दैनौँ, हाम्रो बाध्यता त्यस्तो छ। अर्को कुरा के छ भने हामीले करमा मात्रै होइन भने हामीले त्यो 13% भ्याट हामीले के भन्यौँ भने यसलाई पुनर्विचार गरौँ। हामीलाई अर्को देशको नक्कल गर्नुहोस् न, लघु घरेलु साना एसएमई सेक्टरलाई दिएको सहुलियत मात्रै हामीलाई दिनुहोस्। अरू देशको तपाईँ नक्कल गर्नुहुन्छ ट्याक्सको लागि, त ट्याक्स पनि लिनुभयो ठिक छ, डब्लुटिओमा गयौँ हामी, त्यसलाई पनि हामीले मान्यौँ, भिसिटिएसमा गयौँ त्यसलाई पनि मान्यौँ, तर हामी त कोभिडबाट थलिएको छौँ, आर्थिक रूपमा अहिले दलदलमा फसेको छौँ। मान्छे दलदलमा फसेपछि न सहयोग माग्छ, त्यति बेला हाम्रो अधिकार हो, किनभने हाम्रै पैसाबाट तपाईँको सरकार चलिरहेको छ भने हामीलाई त तपाईँले बेला बखतमा सहयोग गर्नु पर्यो नि त, होइन? त्यो सहयोग गर्नलाई तपाईँ तत्पर हुनुहुन्न। सरकारको नीति कस्तो छ भने कति बढीभन्दा बढी निचोरेर कर लिने र कर नदिने जम्मै चोरै चोर भनेर त्यो सरकारको नीति भएकोले यसलाई पनि कर नीतिमा पनि परिमार्जन गर्नुपर्छ भन्ने अहिले नेपाल सरकारको अहिले मौद्रिक नीति आउँदैछ राष्ट्र ब्याङ्कको। अस्ति मात्रै एउटा अन्तर्क्रिया कार्यक्रम गरेको थियो मौद्रिक नीतिको, हामीले त्यसमा पनि आफ्नो सुझाव दिएका छौँ र सुझाव सल्लाह दिँदा दिँदै पनि यदि यसपालि यदि त्यो सुझावलाई अनदेखी यदि गरिएको खण्डमा अघि मैले भने 30 देखि 40% उद्योगहरू बन्द भएको छ। अब त्यो 70 देखि 75% उद्योग बन्द हुँदैन भन्ने कुनै गारन्टी छैन। नीति नेपाल सरकारको कर नीति र यो मौद्रिक नीतिको कारणले नेपालमा भएका उद्योगीहरूले अब तालचा लाउनु एकदमै जरुरी छ। किनभने ट्याक्स नछोड्ने, मेरो गोरुको 12 टका भन्ने, तपाईँ मर्नुहोस् बाँच्नुहोस् केही सरोकार छैन, तर तपाईँले नेपाल सरकारको पेनाल्टी सहितको कर बुझाउनुपर्छ। जरिवाना पेनाल्टी सहितको बुझाउने अवस्था हामीसँग अहिले छैन।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसक्यौँ, कुराकानी गर्दा गर्दा समय बितेको पनि थाहा भएन। अब हामी एकचोटि बजेटको विषयमा कुराकानी गरौँ। यहाँले अघि बजेटको कुरा पनि जोड्नु भयो होइन। जुन अहिले नेपाल सरकारले ल्याएको, जुन अर्थ मन्त्रालयले अर्थमन्त्रीले ल्याउनु भयो बजेट होइन, यो बजेट यो घरेलु तथा साना उद्योगहरूको लागि कतिको फलदायीमूलक देख्नु भएको छ यहाँले?
एकदम राम्रो कुरा गर्नुभयो। म तपाईँलाई 15 गतेको हाराहारीको दिन, त्यो दिनको कुरा गर्दैछु। धेरै साथीहरूले बजेटको बारेमा मतलब धेरै प्रशंसा गरे। म त्यहाँ अन्तर्राष्ट्रिय त्यो सभागृहबाट बाहिर निस्किने बेलामा, हाउसबाट निस्किने बेलामा पत्रकारहरूले लिएको कमेन्टको बारेमा भनौँ भने सबैभन्दा खरो कमेन्ट तपाईँकै थियो भनेर पत्रकारहरूले भन्यो मलाई। किन दाइ तपाईँले किन मतलब यो बजेटलाई त सबैले स्वागत गरेको छ, मैले स्वागत किन गरिराख्नुपर्ने? हामीले दिएको सुझाव 100% लागू भएको भए यो अरूभन्दा 10 गुणा बढी हामी स्वागत गर्थ्यौँ। सबभन्दा बढी मारमा हामी छौँ। भोको जो छ त्यसलाई नै खानेकुराको आवश्यकता पर्छ। जो भोकै छैन उसलाई थप ल ठिक छ यो खाना खाइसक्नु भयो भने त दुईवटा मिठाई खानुहोस् न तपाईँ त, त्यो दुईवटा मिठाई खानुलाई केही पनि फरक पर्दैन। तर जो भोको छ त्यसलाई सुको रोटी हुन्छ नि, सुक्खा रोटी र नुन खुर्सानी मिसाएर दिँदा पनि त्यसले खान्छ। हाम्रो पनि त्यही अवस्था छ। यो बजेटले त्यो सुको रोटी र मतलब नुन खुर्सानी मात्रै मिसाएको, हामी परिकारको आवश्यकता हामीलाई थिएन। त्यही पनि सरकारले त्यति गर्न सकेन। अर्थमन्त्रीको लाचारीपन, अर्थमन्त्रीले के भन्नुभयो भने अध्यक्षजी धेरै सुझावहरूलाई हामी मेन्सन गर्ने अवस्थामा छैनौँ, जे गर्न सक्छौँ यो कुराहरू तपाईँले मतलब स्वीकार्नुपर्छ। तपाईँहरूले हामी अब आउने दिनहरूमा अहिले आर्थिक स्थिति राम्रो नभएकोले अहिले धेरै कुराहरू तपाईँहरूको सम्बोधन गर्न सकिएन, त्यही पनि धेरै कुरा सम्बोधन गर्छौँ भनेर उहाँले आश्वासन दिनुभयो र वास्तवमा सम्बोधन गरिएको छ, यसमा कुनै दुई मत छैन। तर 100% सम्बोधन नभइकन त हाम्रो त के छ भने हामीले विशेष प्याकेजको व्यवस्था भनेको थियौँ, विशेष प्याकेजको व्यवस्था गरिएन। हामीले के भनेको थियौँ, एकैचोटि मतलब फ्लाइटमा अघि मैले जोडेको थिएँ, मतलब त्यो कोभिडबाट अहिलेसम्मको जुन उद्योगहरू नवीकरण नगरेको त्यो जम्मैलाई एकैचोटि मतलब निःशुल्क गरिदिनु, त्यो ल्याउन सकेन। एउटा ल्यायो कि महिला दिदीबहिनीहरूको लागि ल्याइदियो, यो चाहिँ राम्रो पक्ष हो। किनभने देशको ठुलो जनशक्ति मतलब महिला दिदीबहिनीहरूले जुन कमसेकम 12,000 रुपियाँ त तिर्नै पर्ने थियो, 5,000को मतलब 5 लाखको तपाईँ उद्योग दर्ता गर्नुहोस् या 25 लाखको, एउटै रेसियामा कमसेकम 12,500 रुपियाँ तपाईँले तिर्नु पर्थ्यो। यो चाहिँ सरकारले हाम्रो कुरालाई मनन गरेर त्यसलाई छुट गर्यो।
अन्य कुराहरूमा धेरै कुराहरू गर्न सकेको छैन। हामीले अघि विदेश पलायन भएका दाजुभाइ दिदीबहिनीहरूले नेपालमा टिकाउनको लागि स्टार्टअप कर्जाको लागि मतलब हामीले यसभन्दा पहिले जुन रकम छुट्याएको थियो त्यसको आधी रकम गरिदियो। यसपालि जम्मा 73 करोड मात्रै गर्यो। 1 अरब कति 17 करोड 18 करोड मतलब बाँडेको छ यसपालि। अहिले 73 करोडमा ल्याइदियो, त्यो अलिक झन् खुम्च्याइदियो। हामीले भने के थियो भने त्यो ट्याक्सको रेटमा पनि अलिकता मतलब फरक गरिदिनुहोस्, लघु घरेलु साना उद्योगलाई यो रेसियोमा जाओस्, ब्याङ्क तथा वित्तीय संस्थाले पनि कर्जा लगानी गर्दाखेरि ठुला उद्योगलाई यसरी लगाओस् र सानो उद्योगलाई यसरी लगाओस्, त्यो त्यसमा मेन्सन गरिएन। ती कुराहरूको कारणले अलिकता हामी चाहिँ मतलब धेरै खुसी पनि छैनौँ र दुःख के भन्छ भने कागलाई त्यो बेल पाकेको हर्ष न विषाद। यो बजेट आएको हाम्रो पनि त्यस्तै हो।
बजेट आएको त्यस्तै हो।
हामीले त्यो धेरै खुसी मान्नु पर्दैन, किनभने त्यो बेल कागले खान पाउँदैन होइन। त्यो पाकेको होस्, मिठो होस्, गुलियो होस्, जेसुकै भए पनि केही मतलब छैन। त्यस्तो किसिमको फिलिङ हाम्रो छ।
हस्, यहाँले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। यो जुन एउटा घरेलु तथा साना उद्योगको विषयमा जतिले थाहा पाउनु पर्ने थियो त्यो विषयमा यहाँले चर्चा गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
धन्यवाद। तपाईँको मार्फत मैले आफ्ना उद्योगीहरूको पीडा, नेपालमा रहेका उद्योगीहरूको पीडालाई मैले तपाईँ मार्फत पोख्ने प्रयास गरेँ र तपाईँले कमसेकम बोलाएर मलाई यसरी अवसर दिनुभयो, मेरा पीडाहरू, मेरा उद्योगीका पीडाहरू राख्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद। र यो पीडा नेपाल सरकारको पनि कानमा जाओस् भन्ने अपेक्षाका साथ बिदा लिन्छु। हस्त, नमस्कार।
आज हामीसँग हुनुहुन्थ्यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंह। हामीले आज यो जुन घरेलु उद्योगहरू छन्, साना उद्योगहरू छन्, यो कस्तो अवस्थामा छन् र यिनलाई अझ सुधार गर्न के कस्तो पहलहरू आवश्यक छ र के कस्ता नीति निर्माणहरूको आवश्यक छ भन्ने विषयमा चर्चा गर्यौँ। आजको निर्धारित समय सकिसकेको छ। फेरि पनि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।